रवि लामिछानेको टोलीमाथि गठबन्धन दलका नेता तथा कार्यकर्ताबाट आक्रमण, कुटपिट र गाडी तोडफोड गरेको आरोप। रवि लामिछानेको घर दैलोमा रहेको गाडी तोडफोड, कैयौँ घाइते। गोर्खाका दुईजनालाई मन्त्री बनाउँछु, जिताइदिएर पठाइदिनुस् पुष्पकमल दाहाल प्रचण्ड। सञ्चार मन्त्री विरुद्ध नेकपा एमालेको उजुरी, आचार संहिताको उल्लङ्घन र राज्य स्रोतको चरम दुरुपयोग गरेको आरोप। यातायात प्राधिकरणको स्थापनापछि सवारी दुर्घटना न्यूनीकरण हुने मेयर बालेन्द्र शाहको भनाई। हेलिकप्टर प्रयोगमा गम्भीर बन्न गृह मन्त्रालयलाई निर्वाचन आयोगको ठाडो आदेश। कार्यकर्तासँग झस्किँदै केपी शर्मा ओलीले भने, भीम रावलको माया लागेमा आछम जानुहोस्। देउबालाई केपी शर्मा ओलीको प्रश्न, 5 पटक प्रधानमन्त्री भएर के गर्नुभयो? केही गर्नु भएको छैन। साताको पहिलो दिनमै ओह्रालो यात्रामा नेप्से कारोबार रकम पनि घट्यो। मङ्सिर 1 गतेदेखि निर्वाचनको प्रचार प्रसार गरे कारबाही हुने। प्रधानमन्त्री शेरबहादुर देउबाले गृहमन्त्री हुँदा 122 जनाको हत्या गरेको केपी शर्मा ओलीको निकै डरलाग्दो खुलासा। नेकपा एमाले घर घरमा पैसा पुर्याउन थालेपछि विरोधीहरू आत्तिएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको ठोकुवा। हाम्रो लडाईँ केपी शर्मा ओलीलाई हराउने हो, मकवानपुर 2 मा मेरो जित पक्का भएको विरोध खतिवडाको दावी। रोल्पाको चुनावी सभालाई सम्बोधन गर्न प्रधानमन्त्री देउबा र पुष्पकमल दाहाल प्रचण्ड हलेरी जाने। सुकुम्बासी बस्तीमा डोजर चलाउनु हुँदैन भन्दै नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले मागे भोट। र निर्वाचनको 3 दिन अगाडिदेखि नेपाल भारत सीमानाका बन्द गरिने, चुनावको दिन सवारी साधन चलाउन पाइने, मान्छे बोक्न भने नपाइने। देउबा र दाहाल प्रतिगमनकारी हुन्, अध्यक्ष केपी शर्मा ओलीको दावी। देउबा र प्रचण्डले होलेरीबाट शान्ति मेलमिलापको सन्देश समेत दिने। निर्वाचनमा सुरक्षामा चुनौती आए अधिकतम बल प्रयोग हुने नेपाल प्रहरीको भनाई। गठबन्धन भत्काउने दाउमा नेकपा एमाले, गठबन्धनलाई केपी शर्मा ओलीको टिप्पणी। हाँडी घोप्टे जस्ताले देश चलाएर प्रतिगमनतिर लगे। अहिले नेपालमा देउबा र म मिलेपछि नहुने भन्ने कुनै पनि कुरा नरहेको पुष्पकमल दाहाल प्रचण्डको ठोकुवा। प्रचण्डप्रति केपी शर्मा ओलीको टिप्पणी। कपालमा जेल लर्काउँदै कुखुराको साप्रासँगै झोल खाएर नेता भइँदैन। नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलले सुकुम्बासी बनेर सरकारी जग्गा बुबाको नाममा दर्ता गरेको निकै डरलाग्दो खुलासा। मैले प्रतिगमन गरेको होइन, ताजा जनादेशका लागि संसद विघटन गरेको केपी शर्मा ओलीको आफूले आफूलाई बचाउ। मतदान सकिएको 24 घण्टाभित्र मतगणना सुरु हुने, एक हप्ताभित्र नतिजा सार्वजनिक गर्ने निर्वाचन आयोगको तयारी। डाक्टर तेसिमाको कडा चुनौतीको सामना गरिरहेकी भूषाल भन्छन्, अहिले तेस्रो पटक चुनाव जित्छु। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, रवि लामिछानेको टोलीमाथि गठबन्धन दलबाट भीषण आक्रमण, कुटपिट र गाडी तोडफोड गरेको खबर प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनको कुरिनटारमा गठबन्धनका कार्यकर्ताले आफ्नो चुनावी टोलीमाथि आक्रमण गरेको आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको नेतृत्वमा कुरिनटारबाट नारायणगढतर्फ अगाडि बढेको टोलीमाथि फिस्लिङतर्फ गइरहेको गठबन्धनको चुनावी र्यालीबाट आक्रमण भएको सो पार्टीका नेता दीपक बोहराले बताएका छन्। रवि लामिछानेको पछाडि रहेको अर्को गाडीमा गठबन्धन कार्यकर्ताले ढुङ्गामुढा प्रहार गर्दा गाडी क्षतिग्रस्त भएको र एकजना कार्यकर्ता भीषण घाइते भएको बताइएको छ। घटना लगत्तै उम्मेद्वार लामिछानेले आक्रमणकारी गठबन्धनका कार्यकर्तालाई प्रहरीले सुरक्षा दिएर लगेको र त्यसपछि पनि ती व्यक्ति चुनावी र्यालीमा रहेको बताएका छन्। उनले यो आक्रमणलाई आफूहरूमाथिको आक्रमणका रूपमा लिएको भन्दै सत्ताको आडमा अपराध भएको बताएका छन्। उनले कुटपिट र तोडफोडको घटनामा संलग्न व्यक्तिहरूमाथि कारबाहीको माग गरेका छन्। लामिछानेले चितवन 2बाट उम्मेद्वार रहेका छन्। सो क्षेत्रमा गठबन्धनबाट बिना विभागीय मन्त्री उमेश श्रेष्ठ प्रतिस्पर्धामा रहेका छन् भने नेकपा एमालेबाट कृष्ण भक्त पोखरेल रहेका छन्। स्वतन्त्र पार्टीले आक्रमणमा स्वतन्त्र पार्टीले आक्रमणमा काङ्ग्रेस चितवनका जिल्ला सदस्य अनमोद अधिकारी, भक्तपुर महानगर समितिका सचिव कृष्ण वाग्ले लगायतका समूह संलग्न रहेको समेत दावी गरेका छन्। दर्शकबिन, यसैबीच यता सरकारका प्रवक्ता तथा सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीमाथि नेकपा एमाले आचार संहिता उल्लङ्घनको उजुरी गरेको छ। सुरक्षा निकाय मार्फत निर्वाचन प्रभावित पार्न लागेको भन्दै नेकपा एमाले मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दिएको हो। उम्मेद्वारले बढीमा दुईवटा चारपाङ्ग्रे गाडी प्रयोग गर्ने आचार संहिता बनाए पनि मन्त्री कार्कीले 40वटा गाडी प्रयोग गरेको नेकपा एमालेको आरोप रहेको छ। गाडीसँगै सुरक्षा निकायको दुरुपयोग गरेको आरोप नेकपा एमाले पत्रकार सम्मेलन मार्फत लगाएको छ। नेकपा एमाले सुनसरी क्षेत्र नम्बर 4 का निर्वाचन परिचालन संयोजक सरोज पोखरेलले कार्कीले सुरक्षा निकायका प्रमुख मार्फत समेत निर्वाचन प्रभावित पार्न खोजेको बताएका छन्। सुरक्षा निकायका सबै प्रमुखहरू चुनावको मुखमा सरुवा गरेर ल्याएको छ, त्योभन्दा ठूलो राजनीतिक चलखेल के हुन सक्छ उनले प्रश्न गरेका छन्। मन्त्री कार्कीसँगै नेकपा एमाले दुईजना पालिका प्रमुख र जिसस प्रमुख विरुद्ध समेत उजुरी दिएका छन्। हरिनगर गाउँपालिकाका अध्यक्ष जफार अन्सरी, इन्रुवा नगरपालिकाका प्रमुख केदार भण्डारी र जिसस सुनसरीका प्रमुख राजन महतो विरुद्ध समेत उजुरी दिएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले गृहमन्त्री हुँदा 122 जनाको हत्या गरेको केपी शर्मा ओलीले डरलाग्दो आरोप लगाएका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवाले 122 जनाको हत्या गरेको गम्भीर आरोप लगाएका हुन्। दैलेखको जम्भुकाँधमा एमालेको चुनावी सभालाई सम्बोधन गर्दै केपी शर्मा ओलीले यस्तो आरोप लगाएका हुन्। देउबा गृहमन्त्री हुँदा मान्छेहरू मारेको केपी शर्मा ओलीले आरोप लगाएका छन्। उनले भने, देउबाले के गर्नुभयो? गृहमन्त्री हुँदा सर्वसाधारण 122 जनालाई गोली हानेर हत्या गर्नुभयो। 50% नेकपा एमाले कार्यकर्तालाई पक्राउ गर्नुभयो। देउबालाई 5 पटक प्रधानमन्त्री बनेर के काम गर्नुभयो भनेर प्रश्न गर्दै उनले आफ्नो पार्टीले नै सबै काम गरेको दावी गरेका छन्। नेकपा एमाले जनताका नाममा आतंक मचाउने पार्टी नभएर देशमा विकास र समृद्धि ल्याउने पार्टी रहेको केपी शर्मा ओलीले बताउँदै प्रधानमन्त्री देउबाले 122 जनाको डरलाग्दो हत्या गरेको निकै डरलाग्दो खुलासा गरेका छन्। दर्शकबिन, यसैबीच यता मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि राजनीतिक दल र उम्मेद्वारले प्रचार प्रसार गर्न अब 5 दिन मात्रै बाँकी रहेको छ। निर्वाचन आचार संहिताको दफा 13 मा राजनीतिक दल, उम्मेद्वार, दलको भातृ सङ्गठन तथा सम्बन्धित व्यक्तिले जुलुस, आमसभा, कोणसभा, बैठक, भेला वा निर्वाचन प्रचार प्रसार सम्बन्धी कार्य गर्दा पालना गर्नुपर्ने आचरणको व्यवस्था अन्तर्गत यही कार्तिक 17 गतेदेखि मङ्सिर 1 गतेसम्म प्रचार प्रसारका लागि निर्धारण गरेको छ। यसैबीच मङ्सिर 1 गते रातिदेखि प्रचार प्रसारमा निषेधको शान्त मौन अवधि भएकाले उक्त अवधिमा प्रचार प्रसार स्थिर हुने कानुनी व्यवस्था रहेको छ। आयोगले आचार संहिताको परिपालना भइरहेको र उल्लङ्घनका घटनाहरूमा कारबाहीको क्रम जारी रहने जानकारी दिएको छ। मङ्सिर 1 गते रातिदेखि निर्वाचनको प्रचार प्रसारमा गरे कारबाही गरिने बताइएको हो। दर्शकबिन, यसैबीच यता कार्यकर्तासँग झक्किँदै झर्किँदै केपी शर्मा ओलीले भीम रावलको माया लागे आछाम जान नेपाली जनताहरूलाई निर्देशन दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भीम रावलको माया लाग्ने कार्यकर्तालाई आछाम जान निर्देशन दिएका हुन्। दैलेखको चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले उनले यस्तो आदेश दिएका हुन्। चुनावी सभालाई सम्बोधन गर्ने क्रममा दर्शक दीर्घमा रहेका एक कार्यकर्ताले भीम रावलको बारेमा प्रश्न उठाएपछि केपी शर्मा ओलीले उनीतर्फ लक्षित गर्दै यस्तो निर्देशन दिएका हुन्। ओलीले भने, चुप लागेर बस्नुहोस्, भीम रावलको माया लागेको भए आछम ती छ, पारिपट्टि जानुस् र त्यहीँ बस्नुहोस् भन्दै थर्काएका छन्। दर्शक महानुभावहरू, यसको बारेमा तपाईँहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यता भने गोर्खाका दुईजनालाई मन्त्री बनाउँछु, जिताइदिनुहोस् भन्दै पुष्पकमल दाहाल प्रचण्डले अपिल गरेका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू र काङ्ग्रेसका सभापति शेरबहादुर देउवा मिलेपछि नेपालमा गर्न नसकिने केही नरहेको दावी गर्दै चुनाव प्रचार प्रसारका क्रममा आइतबार हेलिकप्टर चार्टर गरी चमुन्नी ब्री 3 सिर्दीबासको फिल्म पुगेका प्रचण्डले सभामा बोल्दै आफूहरू दुई मिलेपछि नेपालमा सबै काम गर्न सम्भव रहेको बताएका छन्। गोर्खाको विकासका निमित्त राजेन्द्र बजगाईलाई केन्द्रमा र नन्द नेउपानेलाई प्रदेशमा मन्त्री बनाई विकासको जिम्मा दिइनेछ। यो प्रस्ताव म शेरबहादुर देउवाजीसँग राख्नेछु। स्थानीय वेशभूषामा सजिएका प्रचण्डले सभामा बोल्दै भने, अहिले नेपालमा शेरबहादुर देउवा र प्रचण्ड म मिलेपछि कुनै पनि नहुने भन्ने कुरा नभएको बताएका हुन्। उनले प्रतिनिधि सभाका उम्मेद्वार राजेन्द्र बजगाई र प्रदेशसभाका उम्मेद्वार नन्दप्रसाद नेउपानेलाई रुखमा मतदान गर्न र समानुपातिकमा नेकपा माओवादी केन्द्रलाई हँसिया हतौडामा मतदान गर्न समेत आग्रह गरेका छन्। जनताले जिताएपछि दुवैजनालाई मन्त्री बनाउने जिम्मेवारी आफूले लिने उनको दाबी रहेको हो। आफू जहाँ गयो त्यहीँका स्थानीयवासीले विज्ञप्ति मार्फत विभिन्न समस्या राखी समाधानको माग गरेकाले आफू त्यसप्रति संवेदनशील रहेको प्रचण्डको भनाइरहेको छ। उनले यसअघि चमुन्न ब्रिकै छेकम्प्रार सामा गाउँको चुनावी सभामा सम्बोधन गरेका थिए। त्यहाँबाट उनी धर्केको माछाखोला र बारपाकको चुनावी सभामा सहभागी भई शहीद लखनको घैरुङको चुनावी सभामा सम्बोधन कार्यक्रम रहेको हो। दर्शकबिन, यसैबीच यता यातायात प्राधिकरणको स्थापनापछि सवारी दुर्घटना न्यूनीकरण हुने मेयर बालेन शाहले बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यातायात प्राधिकरणको स्थापना भएपछि काठमाडौँ उपत्यकामा हुने सवारी दुर्घटना न्यूनीकरण हुँदै जाने विश्वास व्यक्त गरेका छन्। सङ्घीय सांसदबाट काठमाडौँ उपत्यकामा हुने सडक दुर्घटना न्यूनीकरणका लागि सो सम्बन्धी विधेयक पारित भएको उल्लेख गर्दै उनले त्यसबाट सो क्षेत्रको सडक दुर्घटना न्यूनीकरण हुँदै जाने बताएका छन्। सेयर सबै सार्वजनिक सवारी साधनहरूको बराबर हुने गरी सो विधेयक पास भएकाले सवारी साधनहरूसँग बीच अस्वस्थ प्रतिस्पर्धा भई दुर्घटना हुने काममा कमी आउने उनको भनाइरहेको हो। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सार्वजनिक यातायातमा हुने जामका कारण मोटरसाइकल लगायत दुई पाङ्ग्रे सवारी साधनको चाप बढेको उल्लेख गर्दै मेयर बालेन शाहले त्यसको व्यवस्थापनका लागि पनि सम्बन्धित पक्षहरूबीच बिस्तारै सहकार्य गर्दै लैजानुपर्नेमा जोड दिएको बताएका छन्। दर्शकबिन, यसैबीच यता हेलिकप्टरको प्रयोगमा गम्भीर बन्न गृह मन्त्रालयलाई निर्वाचन आयोगले निर्देशन दिएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन प्रचार प्रसारमा हेलिकप्टरको प्रयोगको विषयलाई लिएर गृह मन्त्रालय संवेदनशील बन्नुपर्ने बताएका छन्। आइतबार निर्वाचन आयोगमा भएको निर्वाचन आचार संहिता कार्यान्वयन सम्बन्धी एकीकृत कार्ययोजना 2079 माथि छलफल गर्दै उनले हेलिकप्टरको प्रयोगको विषयमा गृह मन्त्रालय संवेदनशील बन्नुपर्ने बताएका हुन्। उनले चुनावको प्रचार गर्न बिरामी भएको नाटक गर्ने गरेको उजुरी आएकाले त्यसतर्फ संवेदनशील बनेर काम गर्न गृह मन्त्रालयलाई निर्देशन दिएका छन्। प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचन आयोगमा बिरामीको नाटक गरी चुनावी प्रचार प्रसार गरेका दुईवटा उजुरी आएकाले निर्वाचन आयोग कारबाहीको लागि अग्रसर रहेको बताएका छन्। उनले निर्वाचन आचार संहिता 2000 संहितामा 72 घण्टा हेलिकप्टर उडाउन पाउने उल्लेख गरेका कारण सङ्खुवा सभामा चुनावी सभामा समय गरेर नै 72 घण्टा विभिन्न 10 ठाउँमा चुनावी प्रचार प्रसार गरेको पाइएकाले गृह मन्त्रालय गम्भीर बन्नुपर्ने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमाले घर घरमा पैसा पुर्याउन थालेपछि विरोधी तत्त्वहरू आत्तिएको केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको सरकार हुँदा ल्याएका लोकप्रिय कार्यक्रमका कारण विरोधीहरू आत्तिएको बताएका छन्। कालीकोटमा आइतबार आयोजित चुनावी सभालाई सम्बोधनका क्रममा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आरोप लगाउँदै केपी शर्मा ओलीले यस्तो बताएका हुन्। एमाले सामाजिक सुरक्षा कार्यक्रम ल्याएर घर घरमा पैसा पुर्याउने काम थालेपछि अरू आत्तिएका हुन्, विरोधीहरू आत्तिए। महिनाको 100 रुपियाँबाट थालेको वृद्ध भत्ता अहिले हरेक दिन 133 रुपियाँ भएको छ। उनले भने, सडकमा अल्पत्र मानिसका लागि नेकपा एमाले काम गर्यो, बालबालिकाको उद्धार थाल्यो, पूर्व पश्चिम रेल र हुलाकी राजमार्ग नेकपा एमाले अगाडि बढायो, भारत वेष्टित देशलाई चीनतिर पनि जोडेपछि विरोधीहरू आत्तिएको बताएका हुन्। उनले कम्युनिस्टको सरकार आयो भने अधिकार खोसेर लान्छ भन्ने भ्रमलाई नेकपा एमाले जनताका लागि काम गरेर चिनाइदिएको समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता गठबन्धन र नेकपा एमालेलाई सोभिताको डर छ भने घर दैलो दृश्यमा निकै रोचक दृश्य देखिएको छ। दर्शकबिन, एमाले घर घरमा पैसा पुर्याउन थालेपछि विरोधीहरू आत्तिएको केपी शर्मा ओलीले बताएका छन्। हाम्रो लडाईँ ओलीलाई हराउने हो, मकवान 2 मा मेरो जित पक्का भएको नेकपा यसका नेता विरोध खतिवड़ाले अभिव्यक्ति दिएका छन्। रोल्पाको चुनावी सभालाई सम्बोधन गर्न प्रधानमन्त्री देउबा र प्रचण्ड हलेरी जाने भएका छन्। सुकुम्बासी बस्तीमा डोजर चलाउनु हुँदैन भन्दै नेपाली काङ्ग्रेसका नेता आकाशमान सिंहले सुकुम्बासीहरूसँग भोट मागेका छन्। निर्वाचनको 3 दिन अघिदेखि नेपाल भारत सिमानाका बन्द गरिनेछ भने चुनावको दिन सवारी साधन चलाउन त पाइनेछ, तर मान्छे भने बोक्न नपाइने भइएको हो। देउबा र दाहाल प्रतिगमनकारी हुन् भन्दै केपी शर्मा ओलीले गम्भीर आरोप लगाएका छन्। देउबा र प्रचण्डले होरेलीबाट शान्ति मेलमिलापको समेत सन्देश दिने खबर प्राप्त भएको छ। निर्वाचनमा सुरक्षामा चुनौती आए अधिकतम बल प्रयोग हुने नेपाल प्रहरीले जानकारी दिएको छ। गठबन्धन भत्काउने दाउमा नेकपा एमाले लागिरहेको खबर प्राप्त भएको छ भने गठबन्धनलाई केपी शर्मा ओलीले टिप्पणी गर्दै हाँडी घोप्टे जस्ताले देश चलाएर प्रतिगमनतिर गएको बताएका छन्। अहिले नेपालमा देउबा र म मिलेपछि नहुने केही पनि नभएको पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका हुन् भने प्रचण्डप्रति केपी शर्मा ओलीले टिप्पणी गर्दै कपालमा जुल्पी लड्काउँदैमा कोही नेता हुँदैन भनेर अभिव्यक्ति दिएका हुन्। दर्शकबिन, यसैबीच यता भने नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलले सुकुम्बासी बनेर सरकारी जग्गा बुवाको नाममा दर्ता गरेको खुलासा भएको छ। नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलले तनहुँमा सरकारी जग्गा आफ्नो बुबाको नाममा दर्ता गरेको रहस्य सार्वजनिक भएको छ। तनहुँको दुले गैंडाबाट ढोरफिदी हुँदै स्याङ्जा जाने सार्वजनिक सडक र आसपासको जग्गा प्रदीप पौडेलले आफ्नो सहेदार बाबु डिल्लीराम पौडेलको नाममा दर्ता गरेको तथ्याङ्क सार्वजनिक भएपछि नेताहरूले अति गर्न थालेका छन्। साबिक धोरफिर्दी गाविस वडा नम्बर 3 गणपति बजार नजिकै पर्ने हालको शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 8 स्थित नक्सा नम्बर ख को कित्ता नम्बर 1391 को एक रोपनी जग्गा प्रदीपले बुबाका नाममा दर्ता गराएको बुझिएको छ। प्रदीपले उदयराज गौरेलीको नेतृत्वमा 2052 सालमा बनेको सुकुम्बासी आयोगबाट घर नजिकैको यो जग्गा हडपेको खबर प्राप्त भएको छ। 2054 सालतिर नै यो सडक बनिसकेको थियो, तर सडकको आसपासको जग्गा करोडौँ पर्ने लोभले उनीहरूले सडक र वरपरको जग्गा 52 सालमा सुकुम्बासी आयोगबाट आफ्नो नाममा दर्ता गर्न सफल भएको बुझिएको छ। यसैबीच स्थानीय बासिन्दाका अनुसार प्रदीपका बाबु शिक्षक थिए, उनीहरू सुकुम्बासी होइनन्, तर काङ्ग्रेसका नेता गौली सुकुम्बासी आयोगको अध्यक्ष भएका बेला उनीहरूले सरकारी जग्गा आफ्नो नाममा दर्ता गर्न सफल भएको बताएका छन्। दर्शक महानुभावहरू, यस्ता नेतालाई के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यसैबीच यता डाक्टर तोसीमाको कडा चुनौती सामना गरिरहेकी भूषालले अहिले तेस्रो चुनाव पनि जित्ने ठोकुवा गरेकी छिन्। नेकपा माओवादी केन्द्रकी नेत्री पम्फा भूषालले आसन्न सांसदीय निर्वाचनमा आफू विजय बन्नेमा ढुक्क रहेको बताएकी छिन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीकी लोकप्रिय उम्मेद्वार डाक्टर तोसीमा कार्कीको कडा चुनौती सामना गरिरहेकी उनले फेरि चुनाव जित्ने दावी गरेकी हुन्। आइतबार ललितपुर निर्वाचन क्षेत्र नम्बर 3 को चुनावी घरदैलो कार्यक्रममा बोल्दै भूषालले ललितपुर निर्वाचन क्षेत्र नम्बर 3बाट आफू यसअघि पनि दुई पटक विजयी भइसकेको उल्लेख गर्दै यसपटक पनि विजयी हुनेमा विश्वस्त रहेको बताएकी छिन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री समेत रहेकी उनी सत्तारूढ दल गठबन्धनकी उम्मेद्वार हुन्। भूषालले आफूले ललितपुर निर्वाचन क्षेत्र नम्बर 3 का जनताको लागि राम्रा कामहरू गरेकोले पराजय नहुने बताएकी छिन्। यसैबीच उनले घरदैलो कार्यक्रममा आम मतदाताहरू, सत्तारूढ दल गठबन्धन र विशेष गरी आफूसँग खुसी र सन्तुष्टि रहेको दावी गरेकी छिन्। दर्शक महानुभावहरू, यसपालिको चुनावमा कसलाई जिताउनुपर्छ, नेपालमा प्रधानमन्त्री को बन्नुपर्छ, अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला।